पावल जो चाहिँ प्रभु येशू ख्रीष्टको चेला हुनुहुन्छ, जसलाई प्रभु येशू ख्रीष्टले बोलाउनु भयो, येशू ख्रीष्ट बाँचुन्जेलसम्म पावल चाहिँ येशू ख्रीष्टको शत्रु थियो। जुन बेलासम्म येशू ख्रीष्टले सेवकाई गर्दै हुनुहुन्थ्यो, सिकाउँदै हुनुहुन्थ्यो, पावल चाहिँ येशू ख्रीष्टको दुश्मन, शत्रु। कसरी यो येशू ख्रीष्टको चेलाहरूलाई चाहिँ दुःख दिने, कसरी यिनीहरूको नामो निशान मेटाइदिने भन्ने त्यो सोच्ने व्यक्ति चाहिँ के थियो? पावल थियो। तर प्रभु येशू ख्रीष्टको मृत्युपछि जब पावलले पुनरुत्थान भएको येशू ख्रीष्टसँग जमका भेट गर्छ भनेदेखि उसको जीवनमा चाहिँ परिवर्तन हुन्छ। र उसको जीवनमा परिवर्तन भएपछि उसले धेरै प्रभु येशू ख्रीष्टको निम्ति ठुलो ठुलो काम चाहिँ गरेको छ। र त्यो ठुल्ठुलो काममध्ये उसले लेखे एउटा धेरै महत्त्वपूर्ण गरेको काम चाहिँ परमेश्वरको वचन बाइबलमा भएको 14-15वटा पुस्तक लेख्ने चाहिँ को छ? पावल छ। अनि यो ठाउँमा चाहिँ एकदमै हामी विश्वासीहरूले, प्रभु येशू ख्रीष्टमा विश्वास गरेकाहरूले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ यो 5 अध्यायमा चाहिँ लेखेको छ। वास्तवमा 5 अध्यायदेखि 8 अध्यायसम्म नै हामी हेर्छौँ भनेदेखि त्यो चाहिँ धेरै नै महत्त्वपूर्ण, हाम्रो निम्ति धेरै नै व्यवहारिक कुरा चाहिँ यो खण्डमा हामी पढ्न पाउँछौँ। अलिकति 5 अध्यायको सुरुमा उसले के भन्छ भनेदेखि अरू धर्महरू होइन, जति पनि संसारमा अरू धर्महरू छ, हिन्दू धर्म छ, बुद्ध धर्म छ होइन, अनि त्यसै गरेर इस्लाम धर्महरू छ, कन्फ्युसियस भन्नेहरू होला होइन, बहाईहरू होला, सबै धर्महरूभन्दा यो इसाई धर्म चाहिँ किन फरक छ त, के कुरामा चाहिँ फरक छ भन्ने कुरामा चाहिँ उसले यहाँनिर चाहिँ देखाएको छ। सबै धर्ममा चाहिँ तपाईँले उद्धार पाउनको लागि धर्म कर्म गर्नुपर्छ, तपाईँ असल हुनुपर्छ, तपाईँमा आफूमा योग्यता हुनुपर्छ, तपाईँमा एउटा एकदमै बलिदानको जीवन हुनुपर्छ। त्यसपछि तपाईँ धेरै राम्रो भयो, अरूभन्दा राम्रो हुँदा हुँदा एकदमै माथि पुग्नुभयो भनेदेखि अनि परमेश्वर ल तँ राम्रो भइस्, अब तँलाई स्वर्ग दिन्छु भनेर पाउन सक्छ। तर यो प्रभु येशू ख्रीष्टले चाहिँ यहाँ देखाउन खोजेको कुरा चाहिँ के छ भनेदेखि यदि धार्मिकताकै कारण, तिमीहरूको धर्मकर्मको कारण, तिमीहरूको कोसिसको कारण, तिमीहरूको राम्रो कामको कारण तिमीहरूलाई स्वर्गमा दिने हो, स्वर्गमा लाने हो, पापको क्षमा गर्ने हो भने को पनि तिमीहरू पास हुँदैन। त्यसकारण तिमीहरूको धर्मकर्मको कारणले गर्दाखेरि होइन, तर प्रभु येशू ख्रीष्टको धर्मकर्म, प्रभु येशू ख्रीष्टले मानिसको निम्ति गर्नुभएको बलिदानको कारण चाहिँ तिमीहरूले उद्धार पाउनेछ भनेर चाहिँ यो चाहिँ अब हामीले धर्मकर्म गर्ने होइन, तर हामीले विश्वास गर्ने हो। जब प्रभु येशू ख्रीष्टमा विश्वास गर्छौँ भनेदेखि उहाँले हामीलाई परमेश्वरमा के गरिदिनुहुन्छ? क्षमा दिनुहुन्छ, धर्मी ठहराउनुहुन्छ भन्ने कुरा चाहिँ हामीले हेरेका थियौँ। अनि त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला चाहिँ के हुन्छ? परमेश्वरसँग हाम्रो मिलाप हुन्छ। त्यसपछि परमेश्वरसँग हामी चाहिँ के गर्न सक्छौँ? उहाँसँग सङ्गति गर्न सक्छौँ। संसारमा हामी अब धेरै प्राय जसो हिन्दू धर्मको पृष्ठभूमिबाट आएको कारणले गर्दाखेरि परमेश्वरसँग सङ्गति गर्ने भन्ने कुरा चाहिँ एकदमै व्यवहारिक हामीलाई लाग्दैन। परमेश्वर भने एकदमै माथि छ, हामी भने एकदमै मुनि छौँ होइन, एकदमै उहाँको सामुन्ने जान चाहिँ धेरै गाह्रो छ। परमेश्वर भनेको चाहिँ एकदमै ठुलो, हामी चाहिँ एकदमै सानो। अब त्यो परमेश्वरसँग हामी कुरा गर्न सक्छौँ जसो हामीलाई लाग्दै लाग्दैन। तर यहाँ बाइबलमा के भनेको छ भनेदेखि जब हाम्रो पाप येशू ख्रीष्टको नाउँमा क्षमा हुन्छ भनेदेखि एउटा छोराले एउटा बुवासँग कुरा गरेको जस्तै हामीले परमेश्वरसँग चाहिँ कुरा गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि विश्वासीहरूले प्रार्थना गर्दा सधैँ हे हाम्रो स्वर्गमा बस्नुहुने पिता भनेर हामी प्रार्थना गर्छौँ। किनभनेदेखि जसरी बाबु र छोराको, अब बाबु छोराको पनि सबैको सम्बन्ध राम्रो त नहोला, तर राम्रो सम्बन्ध भएको एकदमै असल परिवारमा एकदमै बुवाले आफ्नो छोरालाई माया गर्ने, छोराले आफ्नो बुवालाई माया गर्ने परिवारमा जस्तो बुवा र छोराको सम्बन्ध छ, येशू ख्रीष्टको कारणले गर्दाखेरि परमेश्वरसँग हाम्रो सम्बन्ध चाहिँ त्यो छ। दोस्रो फाइदा चाहिँ त्यो हो भनेर हामीले हेरेका थियौँ भनेदेखि अनि त्यति मात्रै परमेश्वरसँगको सम्बन्ध मात्रै बाबु छोरा जस्तो एउटै परिवार जस्तो होइन, तर अब हाम्रो निम्ति एउटा महिमित आशा पनि छ। यो संसारमा हामी चाहिँ के छ, पापको कारणले गर्दाखेरि हामी एकदमै हाम्रो जीवन अस्तव्यस्त भएको छ। बाइबलमा हेऱ्यौँ भनेदेखि के पाउँछौँ भनेदेखि सुरुमा परमेश्वरले मानिसलाई एकदमै एउटा असल रूपमा बनाउनु भएको थियो। सुरुमा परमेश्वरले मानिसलाई एउटा आनन्द दिनको निम्ति बनाउनु भएको थियो, होइन? सुरुमा परमेश्वरले मानिसलाई बनाउनु हुँदाखेरि उहाँसँगै रहन भनेर बनाउनु भएको थियो।
तर अहिले यो संसारमा हामी हेर्छौँ भनेदेखि चाहे जहाँसुकैकै मानिस होस्, चाहे जतिसुकै धनी होस्, चाहे जतिसुकै नाम कमाएको होस्, चाहे जतिसुकै पढेको होस्, चाहे जतिसुकै ज्ञानी भएको होस्, कसैको पनि जीवनमा शान्ति छैन। कसैको पनि जीवनमा चाहिँ ओहो म चाहिँ एकदमै मलाई अब एकदम राम्रो छु भन्ने सक्ने कसले पनि सक्दैन। किन भन्दाखेरि मानिस जातिले परमेश्वरको विरुद्धमा पाप गरेको कारणले गर्दाखेरि हामीमा अहिले चाहिँ एउटा के छ, एउटा समस्या छ। परमेश्वरबाट टाढा भएको कारणले गर्दाखेरि हामीमा चाहिँ एकदमै एउटा चाहिँ छुट्टै किसिमको अशान्ति छ। तर परमेश्वरले प्रभु येशू ख्रीष्टको कारणले गर्दाखेरि के प्रतिज्ञा गर्नुभयो भनेदेखि अब तिमीहरूको चाहिँ भविष्य यस्तो हुँदैन, जस्तो अहिलेको जीवन छ हाम्रो भविष्य त्यस्तो हुँदैन भनेर एउटा नयाँ आशा प्रभु येशू ख्रीष्टमा हामीलाई, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई चाहिँ एउटा नयाँ आशा उहाँले चाहिँ के छ दिनुभएको छ, एउटा महिमित आशा। तपाईँ छक्क पर्नुहुन्छ परमेश्वरले तपाईँको निम्ति के तयार गर्नुभएको छ भन्ने कुरा। हाम्रो अहिलेको जीवनमा हेऱ्यौँ भनेदेखि हामीमा एउटा वितृष्णा पैदा हुन सक्छ। हामीले अहिलेको हाम्रो सङ्घर्षहरूलाई हेऱ्यौँ भनेदेखि हाम्रो जीवन एकदमै विरक्त लाग्न सक्छ। तर जुन बेला तपाईँले परमेश्वरले हाम्रो निम्ति राख्नुभएको आशालाई हेर्नुहुन्छ भनेदेखि के हुन्छ, त्यो दिन तपाईँमा एउटा नयाँ जोस, तपाईँमा एउटा नयाँ उमङ्ग, तपाईँमा एउटा नयाँ आशा आउँछ। अनि यहाँ 5 पदमा भनेको कुरा चाहिँ त्यो छ, आशाले हामीलाई निराशा गराउँदैन। जब तपाईँ र ममा एउटा जिउँदो आशा हुन्छ भनेदेखि त्यो आशाले तपाईँमा जीवन दिन्छ। संसारमा हामीलाई त्यतिखेरसम्म निराश हुन्छ किनभने अब हाम्रो निम्ति आशा हुँदैन। जब हाम्रो आशा एक एक गर्दै बन्द भएर जान्छ, एक एक गर्दै बन्द भएर जान्छ भनेदेखि हाम्रो जीवन बन्द भएर जान्छ। त्यसकारण प्रभु येशू ख्रीष्ट यो संसारमा आउनु भएको चाहिँ हामीलाई के छ, आशा दिनलाई हो। तिमीहरूको एउटा महिमित भविष्य छ। तिमीहरूको जीवन चाहिँ यो अहिले संसारमा भएको जीवन जस्तै होइन। येशू ख्रीष्टमा एउटा महिमित भविष्य तिमीहरूलाई छ भन्ने बुझाउनको निम्ति प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। अनि यो चाहिँ किन आउनुभयो भने परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले संसारको सबै मानिसहरूलाई प्रेम गर्नुहुन्छ। जसरी एउटा राम्रो परिवारमा आमा बुवाले आफ्नो छोराछोरीलाई प्रेम गर्छ होइन, आमा बुवाको आफ्नो छोराछोरीमाथिको प्रेम चाहिँ एउटा अचम्मको हुन्छ होइन। यस्तो अचम्मको हुन्छ कि एउटा बलिदानपूर्ण प्रेम हुन्छ, मेरो जीवन नै छोराछोरीको निम्ति भन्ने हुन्छ। तर छोराछोरीको प्रेम सधैँ आमा बुवाको लागि हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन होइन। छोराछोरीले चाहिँ आफ्नो छोराछोरीलाई गर्छ होला उनीहरूले, तर आफ्नो आमा बुवालाई गर्न सकिराखेको हुँदैन होइन। किनभनेदेखि आमा बुवाले छोराछोरीलाई, छोराछोरीले आफ्नो छोराछोरीले गर्दा गर्दा अलिकति त्यो ग्याप हुँदै जान्छ हामी सबैमा होइन, त्यो चाहिँ हुँदै जान्छ। तर यसमा उहाँले रहस्य कुरा के छ भनेदेखि जसरी एउटा आमा बुवाले छोराछोरीलाई प्रेम गरेको जस्तै हामीहरू सबै चाहिँ आमा बुवा होइन छोराछोरी हौँ, परमेश्वरको छोराछोरी हौँ। अनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। बाइबलले देखाउन खोजेको कुरा चाहिँ त्यो हो। हाम्रो कहिलेकाहीँ हाम्रो छोराछोरीले हामीले प्रेम गरेको जस्तै प्रेम नफर्काउँदा हाम्रो चित्त दुख्न सक्छ। तर त्यतिखेर हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि हामी, हाम्रो छोराछोरी, हाम्रो आमा बुवा सबै नै परमेश्वरको छोराछोरी हो। आमा बुवाले जसरी छोराछोरीलाई प्रेम गर्छ, परमेश्वरले हामीलाई त्योभन्दा हजारौँ गुणा प्रेम गर्नुहुन्छ। र आमा बुवाले छोराछोरीलाई प्रेम पनि किन गर्छ? मैले मेरो पहिलोपटक छोरा जन्मँदाखेरि म त्यतिखेर नेपालमा थिएँ होइन। कल्पनाले भनेको याद आउँछ होइन, कल्पना याद त छैन अहिले सन्डे स्कुलमा होला। के भनेको थियो भनेदेखि जन्मना साथ त्यति माया लागेको थिएन अरे होइन, तर पछि केही समयपछि चाहिँ अचानक माया चाहिँ के छ, त्यो छोरालाई देखेपछि हातमा एकदम माया चाहिँ बढेर आयो होइन, अचम्म प्रकारले माया चाहिँ आफै पलेर आयो भन्ने चाहिँ भनेको थियो कि। मलाई चाहिँ अलिक ढिला आएको हो कि जस्तो लाग्छ होइन बुवालाई। माया त लाग्छ आफ्नो छोराछोरी जसले पनि माया गर्छ होइन, तर दिमागको माया र हृदयको माया फरक हुन्छ। परमेश्वरले चाहिँ के गर्नुहुन्छ भने माया भन्ने कुरा परमेश्वरले राखिदिनुहुन्छ। यहाँ 5 पदले भन्नु खोजेको कुरा चाहिँ यही हो, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। प्रेम भन्ने कुरा म तपाईँले आफूले आफूलाई प्रेम म गर्छु भनेर गर्न सक्नुहुन्न। म उसलाई प्रेम गर्नु पर्यो ल भनेर तपाईँले निर्णय गरेर प्रेम हुँदैन। प्रेम चाहिँ के छ, जबसम्म परमेश्वरले तपाईँको हृदयमा प्रेम खन्याउनुहुन्न तबसम्म तपाईँले गर्न सक्नुहुन्न। म प्रेम गर्नुपर्छ भनेर थाहा छ, ल अब उसको निम्ति म पैसा खर्च गरिदिन्छु, उसको निम्ति म अलि 1 घन्टा समय दिन्छु, ल सँगै बस्नु 1 घन्टा भन्छ, अनि कहिले दिन्छ घरे ल 1 घन्टा भएछ ल भयो भनेर हामी टेक्निकल्ली रूपले गर्न सक्छौँ। तर वास्तविक प्रेम चाहिँ कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। अनि किनभनेदेखि हाम्रो यदि आमामा परमेश्वरले प्रेम नखन्याउने हो भने हाम्रो छोराछोरी हेर्नु त छोराछोरी बाँच्न सक्ने अवस्थै छैन। जन्मना साथ रुने बाहेक केही जान्दैन। एक वर्षसम्म, एक वर्ष 2 वर्षसम्म भएर कहाँ दिशा गर्ने, कहाँ खाने, के गर्ने केही पत्ता हुँदैन हामी मान्छेलाई। चल्ला बरु फुलबाट निस्किन साथ दगुरेर जान्छ, के खाने के नखाने थाहा छ चल्लालाई। मान्छेलाई 2 वर्ष 3 वर्ष 5-6 वर्षसम्म त यस्तो कम्प्लिटली आमा बुवामा के हुन्छ, भर पर्ने हुन्छ। परमेश्वरले आमा बुवामा प्रेम नखन्याउने हो भनेदेखि के हुन्छ, कोही पनि मान्छे बाँच्दैन। कति बलिदान गर्नुपर्छ हैन। यहाँ अमेरिकामा पनि कति आमा बुवाहरूले जब छोराछोरी पाउँछ भने जागिर छोड्छ, ठुल्ठुलो राम्रो राम्रो जागिरहरू पनि छोडेर अब छोरा जन्म्यो छोरी जन्म्यो उनीहरूको निम्ति म काम गर्दिनँ भनेर चाहिँ के छ, आफ्नो छोरा आफ्नो छोरीको निम्ति सबै बलिदान गर्छ। भोलि पर्सि उनीहरूले के गर्छ थाहा छैन, मतलब पनि छैन, अब गरे गर्यो नगरे गर्यो, तर म चाहिँ मेरो भाग गर्छु भनेर चाहिँ के गर्छ, आमा बुवाले गरिराखेको हुन्छ। यहाँ यो आमा बुवाको प्रेमबाट हामीलाई परमेश्वरले बुझाउन खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि हामीहरू सबैजना के हौँ, परमेश्वरको छोराछोरी हौँ। हामीलाई परमेश्वरले त्यसरी नै प्रेम गर्नुहुन्छ। तर जसरी यो आमा बुवा छोराछोरीमा आमा बुवाले जति छोराछोरीलाई प्रेम गर्छ छोराछोरीले त्यति फर्काउन नसकेको जस्तै हामीले परमेश्वरले त्यति प्रेम गरे हुँदैनौँ। हामीले के गरिरहेको हुन्छौँ, ठिकै छ नि त प्रभु, अब छ, अब समस्या परेको बेला म भन्छु, अरू बेला चाहिँ अब त्यस्तै हो भनेर हामीले चाहिँ के गरिरहेको हुन्छौँ, टारिराखेका हुन्छौँ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई भनेको कुरा के छ भनेदेखि परमेश्वरले जब हामीमा प्रेम खन्याउँछ भनेदेखि त्यो प्रेमले हामीलाई बाध्यतामा पार्छ। कुनै पनि आमा बुवाले आफ्नो छोराछोरीलाई प्रेम म गर्दिनँ भने पनि सक्दै सक्दैन, कसरी कसरी म त अह सक्दिनँ, बरु जेसुकै होस् म प्रेम गर्छु होइन, उसको निम्ति मेरो यो सुख दुःख सबै त्याग गर्नु परे पनि तयार छु भनेर उसले गर्छ। त्यो चाहिँ किन भनेदेखि हाम्रो परमेश्वर प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो निम्ति आमा बुवाको प्रेम छोराछोरीको निम्ति वास्तवमा परमेश्वरले हामीलाई गर्ने प्रेमको तुलनामा एकदमै एकदमै कम छ। परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ कि उहाँ हाम्रो निम्ति के हुनुभयो, क्रुसमा बलिदान हुनुभयो। अनि यहाँ त्यो कुरा चाहिँ यहाँ 6 पदमा लेखेको छ, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यहाँनिर चाहिँ अब मानिसको प्रेम र परमेश्वरको प्रेममा चाहिँ तुलना गरिराखेको छ। मानिसले पनि प्रेम गर्छ, मैले भने होइन। मानिस बाई नेचर स्वभावैले कसलाई प्रेम गर्छ भने जो प्रति ऊ एकदम एट्र्याक्टेड हुन्छ। हामीले कुनै अब भनौँ जे कुरा हामीलाई मनपर्छ त्यसलाई हामी प्रेम गर्छौँ। ओहो यो मान्छे त कस्तो राम्रो है, मलाई मनपर्छ भनेर भनिरहेको हुन्छ। यो चिज मलाई कस्तो मनपर्छ, म यो यसको लागि त यो यति काम गर्न तयार छु भनेर भनिराखेको हुन्छ। हामीलाई कुनै कुनै हामीलाई त्यो सङ्गीतहरू मन पर्न सक्छ, ओहो यो गीत सुन्न मलाई कस्तो मनपर्छ, अनि बजाऊ एकचोटि फेरि बजाऊ, चारचोटि बजाऊ, पाँचचोटि बजाऊ भनेर हामी सुनिरहेको हुनसक्छ होइन। हामीलाई चाहिँ के छ, जे कुराले हामीलाई एट्र्याक्सन गर्छ, जे कुराले हामीलाई तान्छ, जे कुरासँग हाम्रो भित्र मनदेखि हामीलाई छुन्छ त्यो मात्रै हामी प्रेम गर्छौँ। अनि कतिवटा कुराहरू चाहिँ के अप्ठ्यारो हुन्छ हामीलाई। कतिजना गीत गाएको छ, यो गीत त मलाई यो मान्छेले सिडी त बनाएको छ तर सुन्न मन लाग्दैन त मलाई भन्ने पनि हुनसक्छ। होइन होइन पैसै दिए पनि म सुन्दिनँ भन्छौँ होइन। यो मान्छे त ठिकै हो तर खासै मलाई ठिक लाग्दैन भनेर भनिरहेको हुन्छौँ। उसको त खै सङ्गतै गर्न नपाए पनि हुन्छ भनेर हामीले भनिरहेको हुन सक्छौँ होइन।
मुख हेरेर व्यवहार गर्नु पर्दैन हामीले। यसो टाढा हेर्दा उसले एउटा प्याच्च के भन्दाखेरि एउटा बोलीको आधारमा होइन, एउटा कहिलेकाहीँ त हिँडेको स्टाइलै मन पर्दैन मलाई किन हो भनेर हिँडेको स्टाइलको आधारमा होइन, उसको एक्सेन्टै मन पर्दैन उसले कसरी बोल्छ भनेर आधारमा हाम्रो प्रेम चाहिँ कस्तो छ, एकदमै डिस्क्रिमिनेटरी भन्छ अङ्ग्रेजीमा, उसलाई गर्ने नगर्ने छानेर गरिराखेका हुन्छौँ होइन। तर यहाँ परमेश्वरले चाहिँ भन्नुभएको कुरा के छ भनेदेखि परमेश्वरले चाहिँ त्यसरी प्रेम गर्नुहुन्न। परमेश्वरले चाहिँ यहाँ सबभन्दा पहिला भनेको छ, हामी दुर्बल हुँदा उहाँले हामीलाई प्रेम गर्नुभयो। संसारको मान्छेले तपाईँ दुर्बल हुँदाखेरि प्रेम गर्दैन। त कति छ दुर्बल तपाईँ जस्तो, कस्तो कति साध्य प्रेम गरेर दुर्बलहरूलाई कति छ, एकजना दुईजना हो र तपाईँले एकजनालाई प्रेम गर्यो भने त यहाँ अर्को पनि आउँछ भनेर हामी के गर्छौँ, बलियोहरूलाई प्रेम गर्छौँ। हामीले यहाँ के छ भने परमेश्वरले चाहिँ के छ, कमजोरहरूलाई पापीहरूलाई प्रेम गर्नुभएको छ। हामी धर्मीहरूलाई प्रेम गर्छौँ, पापीहरू कहाँ अब पापीहरूसँग प्रेम गर्ने मेरो फुर्सद छ त। प्रभु येशू ख्रीष्टले बिरामीहरूलाई प्रेम गर्नुहुन्छ, हामी स्वस्थ मानिसहरूलाई मात्र प्रेम गर्छौँ। यो बिरामीहरूको सङ्गत गऱ्यो भने त हामी पनि बिरामी भयो भने के गर्ने होइन भन्ने हाम्रो मनमा आउन सक्छ। अनि परमेश्वरले एकदमै आवश्यकतामा परेको मानिसहरूलाई प्रेम गर्नुहुन्छ। हामी कसलाई प्रेम गर्छौँ? हामी सम्पन्न मान्छेहरूलाई प्रेम गर्छौँ। यो मान्छेलाई प्रेम गर्यो भनेदेखि होइन अब म पनि ऊ जस्तै हुनसक्छ अथवा उसले केही सहायता गर्न सक्छ। हामी चाहिँ एकदमै कम्प्लिटली फरक छौँ परमेश्वरभन्दा। तर परमेश्वरले चाहिँ के गर्नुभयो भने जुन बेला हामी दुर्बल थियौँ, जुन बेला हामी एकदमै बिरामी भइराखेका हुन्छौँ, जुन बेला हामी चाहिँ एकदमै हाम्रो पापमा मरिराखेका हुन्छौँ, जुन बेला हामीलाई चाहिँ एकदमै सबैबाट त्यागिएका हुन्छौँ, जुन बेला हामी आशा नभएका हुन्छौँ, त्यतिखेर परमेश्वरले भन्नुहुन्छ पिर नगर, म छु, मैले बनाएको हो तँलाई, तिमीलाई यो संसारमा पठाउने म हुँ, तिम्रो आमा बुवा होइन। अनि परमेश्वरले हामी दुर्बल हुँदाखेरि, हामी लडेको बेलामा उठाउनु हुने परमेश्वर उहाँ हुनुहुन्छ। हामीलाई एकदमै भित्र हृदयदेखि पिर परेको बेलामा पिर गर्नु पर्दैन, म छु भन्ने उहाँ हुनुहुन्छ। हामी पापमा मरेको बेलामा, अझ यहाँ चलाएको शब्द के छ, हामी शत्रु छँदै हामीले परमेश्वरलाई खालि इन्डिफरेन्स, बेवास्ता गर्ने मात्र होइन, हामी परमेश्वरको विरोध गर्नेहरू हुन्छौँ। संसारमा यदि हामीले परमेश्वरलाई चिनेको छैन भनेदेखि हामी कोही पनि मानिस परमेश्वरसँगको सम्बन्धमा न्युट्रल हुँदैन, कि परमेश्वरपट्टि हुन्छ कि परमेश्वरको विरोधमा हुन्छ। मैले सुनेको अनुसार कतिको सत्य हो थाहा छैन, नेपालमा भर्खरै एउटा कानुन पास गर्यो अरे। त्यो कानुन चाहिँ यदि कसैले सुसमाचार सुनाएर कसैलाई प्रभु येशूले विश्वास गरायो भनेदेखि अब त्यो चाहिँ एउटा अपराधमा गनिन्छ र 5 वर्ष झ्यालखाना हुन्छ अरे। कहाँबाट मानिसलाई चाहिँ त्यो विचार आयो? भ्रष्टाचार गरेर घुस खाने मान्छेलाई त्यस्तो सजाय दिन्छु भनेर भन्दैन, चोरेर लाने चोरहरूलाई यसो गर्ने भन्ने त्यस्तो कानुन पास गर्दैन होइन। कतिजना नेताहरूले त्यहाँको गुन्डाहरूलाई चलाएर बसिरहेछ, यिनीहरूलाई ठिक पार्नुपर्छ भन्ने कानुन बनाउँदैन। तर कानुन के पास गर्छ? कसैले धर्म प्रचार गर्यो भने त्यसलाई चाहिँ के गर्नुपर्छ? थुन्नुपर्छ, अपराध भनेको छ। बाइबलले भन्नु खोजेको कुरा चाहिँ के छ भने यो चाहिँ मान्छेले यसो यसो हेर्दाखेरि हाम्रो मान्छे के भएको भन्ने जस्तो लाग्छ, तर कुरा धेरै गहिरो छ। के कुरा गहिरो छ भनेदेखि यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्न भनेदेखि परमेश्वरको जो शत्रु हो तपाईँ ऊपट्टि हुन्छ र उसले तपाईँलाई परमेश्वरको विरुद्धमा काम गर्ने बनाउँछ। नेपाल देशलाई चाहिँ पहिला पनि के भन्थ्यो, सतीले सरापेको देश भनेर भन्छ नि होइन, भनेको सत्य कुराले सरापेको देश रे। मानिसहरू एकदमै राम्रो छ नेपालीहरू होइन, नेपालीहरू एकदमै वास्तवमा यहाँ विदेशमा आउँदाखेरि पनि कम्पिटिसन गर्ने हो भनेदेखि एकदमै राम्रो छ। तर हाम्रो देश जब संसारमा तुलना गर्ने हो भनेदेखि संसारको सबैभन्दा तल्लो देशहरूमा गनिन्छ। अस्ति एकजना इन्डियाको एकजना 5 वर्षको सानो बच्चालाई चाहिँ उसको दिमाग चाहिँ गुगलभन्दा पनि राम्रो, जे प्रश्न सोधे पनि जवाफ दिन सक्ने। उसलाई सोधेको थियो 5वटा संसारको सबभन्दा गरिब देश कुन हो भनेर भन्दाखेरि उसले नेपालको नाम लियो, उसलाई कण्ठ छ होइन। हामी त्यो देशका मानिसहरू हौँ। किन भनेर भन्दाखेरि हामीले असल कुराहरूलाई त्यागेर खराब कुराहरूतिर लागिरहेका हुन्छौँ। हाम्रो नेताहरू पनि के छ, एकदमै भ्रष्ट छ, सबैलाई थाहा छ भ्रष्ट छ भन्ने कुरा। मलाई चाहिँ के लागेको थियो भनेदेखि मैले आजभन्दा 8-9 वर्ष अगाडि एउटा प्रिडिक्सन गरेको थिएँ, भविष्यवाणी त भन्दिनँ होइन, एउटा पछि भविष्यमा के हुन्छ होला भनेर के भनेको थिएँ भनेदेखि अब हाम्रो टेक्नोलोजी यस्तो राम्रो हुँदैछ, बढ्दैछ होइन, हरेक मानिससँग फोन छ, हरेक मानिससँग रेकर्ड गर्न सक्छ। अब बिस्तारै 10 वर्षभित्र चाहिँ यो भ्रष्टाचार उन्मूलन हुन्छ होला भनेर भनेको थिएँ कि मैले। किनभने कसैले भ्रष्टाचार गर्यो भनेदेखि त जसले पनि फोनबाट रेकर्ड गरेर राख्न सक्छ। कसैले नराम्रो काम गर्यो भनेदेखि के छ, रेकर्ड फोन जोसँग पनि छ अहिले, प्रमाण मात्र चाहिने हो होइन। कुनै पनि मान्छेले कसैले भ्रष्टाचार कुनै पनि अफिसमा जाँदाखेरि मन्त्री होस्, प्रधानमन्त्री होस्, सानो त्यो लाइसेन्सको अफिसमा होस्, कसैले गर्न साथ उसले के गर्न सक्छ, रेकर्ड गर्न सक्छ। भ्रष्टाचारलाई समात्न यति सजिलो छ नि त अहिले। तर मेरो प्रिडिक्सन चाहिँ रङ फेल खा, सबैलाई थाहा छ, सबैले रेकर्ड गर्न सक्छ। अहिले त झन् अब सबै त हो, म मात्रै के कम भनेर पहिला टेबल मुनिबाट लिन्थेँ, अहिले टेबल माथिबाटै लिने भएको छ भ्रष्टाचार गर्ने भने होइन। पहिला मानिसहरूले लुकाइ लुकाइ होइन होइन भनेर गर्थ्यो, अहिले त सबैले गर्छ, म पनि गर्छु, ल के गर्न सक्छ गर भन्दै भ्रष्टाचार गर्नेहरू चाहिँ अहिले छ। अनि यहाँ पावलले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि हामी त्यस्तो हुँदा हुँदै पनि परमेश्वर हाम्रो निम्ति मर्नुभयो। अब हामीले यो मान्छे यस्तो, यो मान्छे त्यस्तो भने एकपटक सबैजना त्यस्तो थियौँ। यदि तपाईँ र म गलत मानिसहरूको बिचमा बसिरहेका छौँ भनेदेखि चाहेर नचाहेर हामी गलत हुन्छौँ। उसले पनि त्यसो छ, उसले पनि त्यसो छ, त्यसो गर्छ, नगरी त हुँदैन, सिस्टम नै गलत छ भनेदेखि तपाईँ एकजना मात्रै कसरी असल हुने होइन भनेर भनेको थियो मैले। हिजो अस्ति भर्खर पनि हाम्रो बाइबल स्टडी, हाम्रो जवानहरूसँगको बाइबल स्टडीमा कुरा गर्दै थिएँ होइन, एउटा कुरा आयो, कतिजना मानिसहरूले यहाँ अमेरिकामा पनि गलत काम गर्नु परेको छ अरे होइन। किन गलत काम गर्नु पर्यो भन्दाखेरि अब सिस्टमै त्यस्तो छ। साउजी यो विशेष गरेर यो ग्यास स्टेसनमा काम गर्दाखेरि पनि किन चोर्नुपर्छ, चोरेन भने के हुन्छ भनेर चाहिँ भन्दै थियो कि त्यो साउजीले चाहिँ सरकारसँग कर छलेर चाहिँ बेचिरहेको हुन्छ अरे, अनि काम गर्ने मान्छेले देखिरहेको हुन्छ अरे, उसले त यो सरकारसँग धमाधम यसो करै नतिरिकन उसले खाइरहेछ भनेदेखि त्यो काम गर्ने उसले मात्रै खाने, मैले पनि खानु पऱ्यो, मलाई नदिएर त हुँदैन, उसले सरकारको चोर्छ, म उसको चोर्छु भने उसले चोर्छ अरे होइन। अनि यदि कसैले चोरेन भनेदेखि चाहिँ के हुन्छ, ऊ चाहिँ सिस्टमबाट आउट हुन्छ। यहाँ त चोरेन भनेदेखि त यहाँ त के पनि पुग्दैन भनेर हामी यस्तो अवस्थामा छौँ। सिस्टमले नै हामीले के बनाउँछ, चोर फटा बनाइरहेछ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्टले चाहिँ तिमीहरू चोर, तिमीहरू फटा भनेर भन्ने कुरा, तिमीहरू चोर हुँदा हुँदै, तिमीहरू फटा हुँदा हुँदै पनि म तिमीहरूको निम्ति मरेको छु। कुनै पनि मानिसले त्यसो गर्न सक्दैन। परमेश्वर र हामी बीचको फरक, परमेश्वरको प्रेम र मानिसको प्रेमको बीचको फरक चाहिँ त्यो, हामी मानिसलाई उनीहरूको रूप हेरेर, उनीहरूको गुण हेरेर, उनीहरूसँगको नाता हेरेर, उनीहरू कहिलेकाहीँ उनीहरूको थर हेरेर, जाति हेरेर, धर्म हेरेर हामी प्रेम गर्छौँ भनेदेखि परमेश्वरले संसारको सबै मानिसलाई के गर्नुहुन्छ, बराबर प्रेम गर्नुहुन्छ। तर उहाँको प्रेमले मात्रै हामीलाई उद्धार दिन चाहिँ सक्दैन। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो, संसारको सबै मानिसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, तर उद्धार दिनको लागि चाहिँ उहाँको प्रेमलाई हामीले विश्वास गरेर लिनुपर्छ। उद्धार पाउने डिसिजन मेकिङ चाहिँ परमेश्वरले हाम्रो हातमा राखिदिनु भएको छ। म तिमीहरूको पाप क्षमाको निम्ति म क्रुसमा मरेँ, यदि यो कुरालाई विश्वास गरेर मेरो नाउँमा विश्वास गर्छौ, म पापी हुँ भनेर मानि लिन्छौ भनेदेखि तिम्रो निम्ति उद्धार छ। प्रभु येशू ख्रीष्टले भन्ने कुरा चाहिँ त्यो हो। त्यसकारण यहाँनिर हामीले एकदमै बुझ्नुपर्ने कुरा चाहिँ के छ, जुन बेला हामी परमेश्वरको शत्रु थियौँ, जुन बेला हामी परमेश्वरलाई एकदमै बेवास्ता गर्नेहरू थियौँ, जुन बेला हामी एकदमै बलियो थियौँ, त्यस्तो बेलामा, भुलेको बेलामा उहाँले हामीलाई प्रेम गर्नुभयो। र हामी पापी भइराखेको बेलामा पनि, हामी एकदमै दुर्बल भएको बेलामा पनि, हामी आशा नभएको बेलामा उहाँले भन्नुहुन्छ, तैँले जसोसुकै नराम्रो काम गरे पनि म तँलाई कहिले पनि तिम्रो पाप अनुसारको हिसाब लिँदिनँ, कुनै पनि बेला फर्केर आइस भनेदेखि म तँलाई चाहिँ स्वीकार गर्छु भनेर परमेश्वरले चाहिँ के छ, उहाँको प्रेम यसै कुरामा प्रमाणित गर्नुभयो कि हामी पापी हुँदा हुँदै, हामी शत्रु हुँदा हुँदै पनि उहाँले हामीलाई प्रेम गरेर क्रुसमा मर्नुभयो। अनि यो क्रुसमा किन मर्नुपर्ने भन्ने हाम्रो मनमा आउन सक्छ। फेरि प्रभुले प्रेम गरेको छ, गर्नुभएको छ भनेदेखि किन हामीलाई यो नाटक जस्तो गर्नुपर्ने, उहाँ आउनुपर्ने, दुःख भोग्नुपर्ने, क्रुसमा मर्नुपर्ने, होइन? खुरुक्क ल स्वर्गैबाट तिमीहरू सबलाई क्षमा, मर्नासाथ स्वर्गमा डाइरेक्ट फ्लाइट छ तिमीहरूको भने त भइहाल्थ्यो नि। परमेश्वरले गर्न सक्ने हो। किन होइन उहाँ आउनु पर्यो, दुःख भोग्नु पर्यो, क्रुसमा मर्नु पर्यो, गाडिनु पर्यो, फेरि पुनरुत्थान हुनु पर्यो भन्ने जस्तो हाम्रो मनमा चाहिँ आउन सक्छ। त्यो चाहिँ किन भनेदेखि परमेश्वर मानिस होइन, एक नम्बरमा हामीले बुझ्नुपर्ने कुरा। अनि दोस्रो नम्बरमा परमेश्वर प्रेम हुनुहुन्छ भनेको जस्तै परमेश्वर न्यायी पनि हुनुहुन्छ, होइन? God is love, at the same time God is just. परमेश्वरले सधैँ न्याय गर्नुहुन्छ। उहाँको एउटा गुण चाहिँ के हो? न्याय हो। अनि न्याय भनेको चाहिँ उहाँले नियम बनाउनु भयो, पापको ज्याला चाहिँ मृत्यु हो। जब उहाँले आदमलाई भन्नुभयो, हे आदम, तैँले त्यो मैले नगर भनेको काम गरिस् भने त मर्छस् भनेर प्रभु परमेश्वरले भनेपछि अब गरेको मान्छेलाई ए मरेन त, मैले त्यत्तिकै भनेको भनेर भन्न मिल्दैन। त्यहाँनिर परमेश्वरले के भन्नुभयो, यदि मैले भनेको कुरा तैँले मानिनस् भने त मर्छस्, मानिस मर्छ। आदम भनेको चाहिँ हिब्रू भाषामा एउटा मानव भनेको जस्तै हो, होइन? हे मानिस, तैँले मैले भनेको मानिनस् भने त के हुन्छस्? मर्छस्। परमेश्वरले बोल्नुभयो, यो नगर, तैँले यो गरिस् भने त के हुन्छस्? मर्छस्। अब यदि हामी नमर्ने हो भने परमेश्वरको त्यो वचन के भयो? खेर गयो। परमेश्वर त परिवर्तन हुनुभयो। उहाँले त के छ, ओहो सुरुमा भनेको थियो मर्छ भने हामी त मरेन। उहाँले भनेको चाहिँ न्याय भएन। यदि कानुन हो भनेदेखि कानुन अनुसार चाहिँ के भयो, त्यो पुरा भएन। त्यसकारण अब परमेश्वरलाई चाहिँ के छ, उहाँले प्रेम गर्नुहुन्छ, उहाँ हामी मरेको चाहनुहुन्न, तर उहाँको नियम चाहिँ के छ, पापी मर्नुपर्छ भन्ने छ। कसरी उहाँको प्रेम र उहाँको न्यायलाई एकैचोटि ठिकसँग राख्ने भनेर भन्दाखेरि एउटै मात्र उपाय के छ, परमेश्वर मानिस भएर आएर मानिसको सट्टामा मर्नुभयो भनेदेखि उहाँको मृत्युले त्यो व्यवस्था पुरा भयो, मानिस के भयो, मर्यो। तर यदि उहाँ मर्नु भएपछि जब उहाँको मृत्युले, उहाँ चाहिँ मानिस नै हुनुपर्छ, उहाँ परमेश्वर हुनु हुँदैन। यदि उहाँ पूर्ण रूपले परमेश्वर हो भनेदेखि परमेश्वरको मृत्युले मानिसको पाप क्षमा हुँदैन। त्यसकारण एउटा थियोलोजिकल्ली हामीले सिकाउँदाखेरि के भन्छौँ भनेदेखि येशू ख्रिस्ट चाहिँ 100% मानिस र 100% परमेश्वर। यो एकदमै महत्त्वपूर्ण। किन 100% मानिस 100% परमेश्वर भनेदेखि यदि उहाँ 100% परमेश्वर मात्रै हो भनेदेखि उहाँको मृत्यु परमेश्वर मरेर मानिसले उद्धार पाउँदैन। उहाँ 100% नै मानिस भएकोले गर्दाखेरि, मानिस मरेको कारणले गर्दाखेरि मानिस के हो, त्यो उहाँले मानिसको प्रतिनिधित्व गर्नुभयो। आदममा सबैजना मृत्यु भयो भनेदेखि येशू ख्रिस्टमा उहाँ मर्नु भएर, उहाँ गाडिनु भएर, पुनरुत्थान भएर चाहिँ उहाँमा हाम्रो के छ, मृत्युमाथिको विजय भयो। परमेश्वरले राखेको व्यवस्था पुरा भयो। तैँले मैले भनेको मानिस् भने मर्छस् भने अब के भयो, येशू ख्रिस्टको मृत्युले उहाँको व्यवस्था पुरा भयो। त्यसकारण येशू ख्रिस्टमा नै विश्वास गर्नुपर्ने कारण चाहिँ त्यो हो। त्यसकारण यहाँ भनेको छ नि होइन, कसैले धर्मी मानिसको निम्ति मर्न तयार होला। यहाँनिर प्रभु येशू ख्रिस्ट त्यस्तो बेलामा मर्नुभयो जुन बेला हामीलाई प्रभु तपाईँ चाहिँदैन भन्ने बेलामा थियो, जुन बेला हामीले खोजेकै थिएनौँ, त्यस्तो बेलामा प्रभु येशू ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। जब उहाँ मर्नुभयो भनेदेखि उहाँले चाहिँ त्यत्तिकै गर्न नसकेर होइन, तर के छ, उहाँको प्रेम देखाउनलाई हो। यहाँ यसरी 8 पदमा भनेको छ, परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। अब यो बुझिसकेपछि कतिपल्ट चाहिँ हामी कति मर्ने कुरा गर्ने होइन, अब क्रिस्चियनहरू चाहिँ खालि मर्नेको कुरा मात्रै गर्छ भन्ने कहिलेकाहीँ आउँछ कि त्यस्तो कुराहरू। जो मानिस जन्मन्छ ऊ सबै मर्नुपर्छ, हाम्रो त्यो रियालिटी हो। हामीले हाम्रो रियालिटीबाट, हाम्रो वास्तविकताबाट हामी भाग्न सक्दैनौँ। हरेक जन्मेको मानिस के हुन्छ, मर्छ। परमेश्वरको त्यो यहाँ यो संसारमा कसैलाई पनि उहाँले सधैँ बस्ने गरेर राख्नुभएको छैन।
तर हामी चाहिँ के हुन्छौँ भनेदेखि मरेपछि डुमै राजा भन्ने एउटा भनाइ छ होइन। अब बाँचुन्जेल रमाइलो गरौँ, अब मरेपछि कसलाई थाहा छ भनेर हामी जथाभावीको जीवन जिरहेका हुन्छौँ। अमेरिकामा तपाईँ आउनुभएको छ होइन, अमेरिकाको एउटा के फरक छ भनेदेखि यहाँ हरेक कुरामा इन्सुरेन्स लिन्छ। गाडी चलाउनु हुन्छ भनेदेखि गाडीको इन्सुरेन्स लिनुपर्छ। तपाईँको मनमा आउँछ म त कहिले एक्सिडेन्ट गराउँदै गराउँदै मलाई किन इन्सुरेन्स लिनुपर्ने होला भन्ने हुनसक्छ होइन। तपाईँ जवानहरूलाई त विशेष म त बिरामी नै हुँदैन, किन मलाई हेल्थ इन्सुरेन्स लिनु पर्यो होला भन्ने जस्तो लाग्न सक्छ। घर किन्नुभयो भने घरको पनि इन्सुरेन्स गर्न लाउँछ, जेको पनि इन्सुरेन्स गर्न लाउँछ यहाँ, किनभने they don't want to take risk होइन। रुख चढ्दाखेरि रुख नचढ, खस्न पनि सक्छ भनेर भने जस्तै हो। खस्नुभन्दा अगाडि के रहेछ, त्यहाँ वरिपरि नखसोस्, खसे पनि डोरीले बाँधेर चढ्छ यहाँको मान्छेहरू। हाम्रो मान्छेहरू चाहिँ नखस्न पनि सक्छ भनेर के गर्छ, चढ्छ, अनि कतिजना खसिरहेको हुन्छ। हाम्रो रुख चढ्ने कुरा छोडो, हाम्रो तपाईँ नेपालमा यात्रा गर्नुहुन्छ भनेदेखि नाइट बस चलाउनेहरू, काठमाडौँदेखि विराटनगर कहाँ कहाँ जानेहरू, ड्राइभरहरू यति खतरासँग गाडी चलाउँछ कि जीवन एकदमै सस्तो जस्तो लाग्छ। हरेक दिन एक्सिडेन्ट भएर मान्छे मरिरहेछ हाम्रो देशमा होइन। एकदमै जीवनको महत्त्व नै थाहा छैन। कन्डक्टरले गाडी चलाइरहेको हुन्छ, ड्राइभरले होइन, ल राति सुत्नु पऱ्यो भने यताउता गरेर ठोकाएर हरेक दिन जसो एक्सिडेन्ट भएर मानिस मरिरहेको छ। कहिलेकाहीँ समाचारमा आउँछ, कहिले आउँदैन। यहाँ मैले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि हामीले हाम्रो जीवनलाई त्यति सस्तो नसोच्नुहोस्। एउटा जावा कारको लागि इन्सुरेन्स गर्नुपर्छ भनेदेखि तपाईँको आत्माको बारेमा सोच्नुहोस्। भोलि केही गरेर तपाईँ नरक पऱ्यो भनेदेखि नरकमा जानु पऱ्यो, परमेश्वरले सित्तैमा दिनुभएको क्षमा तपाईँ नलिकन यो संसारबाट बिदा हुनुभयो भनेदेखि त्यो जस्तो दुर्भाग्यको कुरा के पनि छैन। बाइबलमा के लेखेको छ, सारा संसार हात पारेर तैँले आफ्नो आत्मा गुमाइस् भने तँलाई के फाइदा भनेर लेखेको छ। त्यो कारणले गर्दाखेरि यहाँनिर जुन कुराको निम्ति परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई क्रुसमा मर्नको निम्ति पठाउनु भयो, त्यो कुरालाई हामीले एकदम हल्का सम्झेर चाहिँ के गरिरहेछौँ, हामीले नलिरहेछौँ। अनि त्यसकारण यहाँ भनेको के छ भनेदेखि हामी शत्रु छँदै प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति चाहिँ मर्नुभयो। अनि उहाँले यो गर्नुभएको चाहिँ एकदमै ठिक समय। यहाँ 6 पदमै फेरि जाउँ, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूको निम्ति ठिक समयमा मर्नुभयो। अनि प्रभु येशू ख्रीष्ट मर्नु भएको चाहिँ यसलाई चाहिँ अपोइन्टेड टाइम भनेर भन्छ अङ्ग्रेजीमा। जुन बेला यो संसार चाहिँ प्रभु येशू ख्रीष्टको निम्ति चाहिँ के छ, मर्नुको निम्ति ठिक समय भएको थियो। हामी मानिसहरू चाहिँ कि चाँडै चाहन्छौँ कि ढिला चाहन्छौँ होइन। परमेश्वरले जे काम गर्नुहुन्छ एकदमै ठिक समयमा गर्नुहुन्छ। परमेश्वर चाहिँ कुनै पनि काम अगाडि पनि गर्नुहुन्न, कुनै पनि काम पछाडि पनि गर्नुहुन्न। उहाँले हरेक कुरो ठिक समयमा गर्नुहुन्छ। प्रभु येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यो संसारमा आउनु हुँदाखेरि त्यो चाहिँ एकदमै ठिक समयमा आएको थियो। त्यतिखेरको समय हामीले याद गर्ने हो भनेदेखि रोमी साम्राज्यको बेलामा जुन बेला प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो त्यतिखेर रोमी साम्राज्य थियो। रोमी साम्राज्य भनेको चाहिँ उनीहरू चाहिँ के छ, Romans are known for roads, every road leads to Rome भन्ने एउटा चाहिँ के छ भनाइ थियो। एकदमै संसारभरि बाटोहरू बन्यो। रोमीहरूले बनाएको बाटो आजसम्म पनि टिकिरहेको छ 2000 वर्षपछि पनि। हाम्रो नेपालमा बनाएको 10 वर्षमा बिग्रिन्छ होइन बाटो। रोमीहरूले आजभन्दा 2000 वर्ष अगाडि बनाएको बाटो आज पनि कति ठाउँमा चाहिँ के छ, अझै पनि सुरक्षित छ। यात्राको लागि एकदम तयारी भयो भनेदेखि सांस्कृतिक रूपमा रोमी साम्राज्यभन्दा अगाडि अलेक्जेन्डर the ग्रेटले यो संसारलाई जितेर एउटा ग्रिक भाषामा यो संसार रेडी गरेको थियो। संसारमा जुनसुकै कुनामा गए पनि ग्रिक भाषा बोल्ने भएको थियो। जहाँ गए अहिले जसरी अङ्ग्रेजी छ, आजभन्दा 2000 वर्ष अगाडि ग्रिक भाषा थियो। भाषाको रूपले जब येशू ख्रीष्ट आउनुभयो भनेदेखि, किन यो संसारमा थुप्रै भाषा बोल्नेहरू छ, अहिले पनि कोही नेपाली, कोही नेवारी, कोही इङ्ग्लिस, हिन्दी होइन बोल्ने भएर कुराकानी गर्न नसक्ने जस्तो हुनसक्छ। तर 2000 वर्ष अगाडि ग्रिक थियो, आज जस्तो अङ्ग्रेजी छ, कसरी अङ्ग्रेजी बोल्छ भनेदेखि जुनसुकै देशमा पनि जान सक्छ। त्यतिखेर ग्रिक भाषा थियो। धार्मिक रूपले पनि त्यतिखेरको मानिसहरू चाहिँ एकदमै पोलिथेइस्टिक, थुप्रै देवी देवता मान्नेहरूबाट बिस्तारै अब थाकिसकेको थियो। ओहो, यो सबै हाम्रो हिन्दू धर्म जस्तै भनौँ 33 कोटी देव देवतालाई पुजेर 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 थाकेको अवस्था थियो। अब हामी चाहिँ भयो यो धर्मकर्मले केही पनि गर्न नसक्ने रहेछ भन्ने बेलामा प्रभु येशू ख्रीष्टको जन्म भयो। त्यसकारण गलातीको पुस्तक 4 अध्यायको 4 पदमा के लेखेको छ? समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई कन्याबाट जन्मनको निम्ति यो संसारमा पठाउनु भयो भनेर गलाती 4 अध्यायको 4 पदमा लेखेको छ। ठिक समयमा आउनुभयो उहाँ, ठिक समयमा आउनुभयो। उहाँले यो सोचेको समयमा अनि अगमवक्ताहरूले भनेको अनुसार चाहिँ आउनुभयो। यो सबै चाहिँ किन भन्दा तपाईँ र हाम्रो निम्ति आउनुभयो। आज कसैले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छ भनेदेखि उसमा चाहिँ के छ? आशा छ। उसमा चाहिँ ऊ चाहिँ एउटा उसको मुक्तिको चाहिँ निश्चयता छ। उसले चाहिँ कहिले पनि के छ अब पिर गर्नु पर्दैन। किन पिर गर्नु पर्दैन भनेदेखि प्रभु येशू ख्रीष्टले तपाईँलाई स्वीकार गर्ने चाहिँ तपाईँको असल कामको कारणले गर्दाखेरि होइन, तपाईँले एकदमै तपाईँको योग्यताको कारणले गर्दाखेरि होइन। यदि प्रभु येशू ख्रीष्ट चाहिँ असल काम गर्नेहरूको निम्ति मात्रै मर्नु भएको भए, यदि प्रभु येशू ख्रीष्ट धर्मीहरूको निम्ति मात्रै मर्नु भएको भए हामी मध्ये थुप्रैको चान्स हुँदैन थियो होला। यदि प्रभु येशू ख्रीष्ट धर्मीहरूको निम्ति मात्रै मर्नु भएको भए, असल काम गर्नेहरूको निम्ति मात्रै मर्नु भएको भएदेखि 90% भन्दा बढी मानिसहरूले कहिले पनि परमेश्वरसँग मिलाप हुन पाउँदैन। 90 होइन, 99% भन्दा पनि बढ्ता 99.999% नै हुन्छ होला। तर परमेश्वरले के भन्नुभयो? धर्मीहरूको लागि होइन, म पापीहरूको लागि आएँ। तिमीहरू निर्बल हुँदाखेरि म चाहिँ तिमीहरूको निम्ति चाहिँ के छ आएँ। तिमीहरूको आशा नहुँदाखेरि म तिमीहरूलाई आशा दिन्छु। तिमीहरू पापमा मरिराख्दाखेरि म तिमीहरूको पाप क्षमा गर्छु भनेर उहाँ आउनुभएको छ। त्यस कारणले गर्दाखेरि यो पावलले जुन रोमी 5 अध्यायमा लेखेको छ, हामीले एकदमै बुझ्नु आवश्यक छ। प्रभु येशू ख्रीष्टले परमेश्वरले गर्नुभएको प्रेम हाम्रो मानिसको जस्तो छैन। हामीले अघि मैले भनेको जस्तै के छ, अवस्था हेरेर, रूप हेरेर, बाहिरी कुरा हेरेर कसैलाई प्रेम गर्छौँ भनेदेखि, तर परमेश्वरले त्यस्तो केही पनि नहेरिकन उहाँले हामीलाई प्रेम गर्नुभएको छ। परमेश्वरले हाम्रो निम्ति गर्नुपर्ने काम सिद्ध्याइसक्नु भएको छ। अब कुरा चाहिँ के छ, तपाईँ र हाम्रो छ। उहाँको प्रेमलाई स्वीकार गरेर उहाँप्रति समर्पित जीवन जिउने, उद्धार पाउनको लागि होइन, उद्धार पाएको भएर धन्यवाद दिएर, प्रभु तपाईँले म जस्तो पापीलाई पनि प्रेम गर्नुभयो, धन्यवाद, अब म तपाईँको सेवा गर्छु। यो विचार लिएर चाहिँ अब हामी के गर्न सक्छौँ, अगाडि बढ्नुपर्छ। जब हामी यो विचार लिएर अगाडि बढ्छौँ भनेदेखि परमेश्वरले हामीलाई अझ आशिष दिनुहुन्छ। यहाँ के भन्नुभएको छ 9 पदमा, यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ, किनकि हामी शत्रु छँदै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप थियो भने झन बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। अब के भनेको छ भनेदेखि हामी शत्रु हुँदाखेरि त उहाँले हामीलाई प्रेम गर्नुभयो भनेदेखि, हामी पापी हुँदाखेरि त उहाँले हामीलाई प्रेम गर्नुभयो भनेदेखि, हामी एकदमै अयोग्य हुँदाखेरि त उहाँले हाम्रो निम्ति मर्नु तयार हुनुभयो भनेदेखि, अब तपाईँ र म उहाँमा विश्वास गरेर प्रभु म तपाईँको इच्छा अनुसारको जीवन जिउँछु भनेर खोज्दै उहाँ झन् कति बढी प्रेम गर्नुहुन्छ होला। अब तपाईँ र म उहाँको निम्ति प्रभु मैले बुझेँ, तपाईँले मलाई गर्नुभएको प्रेम पनि बुझेँ, तपाईँले मेरो निम्ति गर्नुभएको बलिदान पनि बुझेँ, तपाईँको यो बुझेर अब म तपाईँमा विश्वास गरेर म एउटा चाहिँ असल जीवन जिउन चाहन्छु। एकदमै नराम्रो संसार भए पनि एउटा चाहिँ असल जीवन जिउने कोसिस गर्छु प्रभु, म सक्दिनँ होला तर म कोसिस गर्नेवाला छु भने जब हामी भन्छौँ भनेदेखि परमेश्वरले झन् कति बढ्ता प्रेम गर्नुहुन्छ होला भनेर चाहिँ उहाँले भन्नुभएको छ। हामी शत्रु हुँदाखेरि त प्रेम गर्नुहुनेले जब हामी उहाँमा प्रभु म कोसिस गर्छु त म तपाईँमा विश्वास गर्छु भनेर बढ्दाखेरि विश्वास गर्दाखेरि उहाँले कति धेरै प्रेम गर्नुहुन्छ भनेर पावलले चाहिँ भनेको छ। त्यसकारण 11 पदमा यति मात्र होइन तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ, उहाँद्वारा अब हामीलाई परमेश्वरसँगको मिलाप प्राप्त भएको छ। त्यसकारण अब प्रभु येशू ख्रीष्टको कामद्वारा, उहाँको क्रुसमा मृत्यु भएको कामद्वारा चाहिँ तपाईँ र मेरो परमेश्वरसँगको चाहिँ के छ, सम्बन्ध कायम भएको छ। परमेश्वरसँग हाम्रो भविष्य सुरक्षित छ।
पहिला शत्रु हुँदाखेरि एकदमै ठुलो प्रेम गर्नेले अब हामी उहाँमा विश्वास गरेर उहाँको अगाडि उहाँको इच्छा अनुसार जिउन कोसिस गर्नेहरूलाई के छ, उहाँको झन् बढी प्रेम चाहिँ उहाँले चाहिँ हामीलाई दिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ धन्यवाद, स्तुति, प्रशंसा, आराधनाको योग्यको परमेश्वर तपाईँ हुनुहुँदछ। हामी निर्बल हुँदाखेरि, हामी अयोग्य हुँदाखेरि, हामी पापी हुँदाखेरि तपाईँले हामीलाई प्रेम गर्नुभयो। र प्रभु तपाईँले प्रेम मात्र गर्नु भएन, तर हामी पापीहरूको निम्ति तपाईँले आफ्नो प्राण क्रुसमा दिनुभयो। हे प्रभु, जसरी तपाईँले प्रेम गर्नुभयो, तपाईँ परमेश्वरलाई पनि हामीले प्रेम गर्न सकेका हौँ भनी हामी प्रार्थना गर्दछौँ। र प्रभु तपाईँ परमेश्वरमा हामी समर्पित भएर हाम्रो बाँकी जीवन जिउन सकेका हौँ भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।